मकै छर्ने तयारी हुँदैछ है साथीहरू। नमस्कार, आज मङ्सिरको 16 गते हाम्रो खेतमा मलको जोगाड गरियो। अब यत्तिको मल हालेपछि मकै जे जस्तो फले पनि अर्को साल धान दोबर हुन्छ हाम्रो। यस्तो छ मल। अब मल छर्दा ओर्दा ठिक्क यो माटो पनि अलि ओभाउँछ अनि मकै छर्ने, हाइब्रिड मकै लगाउने, हाइब्रिड मकै पनि हुन्छ। अनि त्यस पछाडि हाइब्रिड मकैको ढोड हुन्छ, त्यो ढोडले चाहिँ फेरि यो खेतलाई मलको काम गर्छ। ढोड हरियो हरियै मकै भाँचेर बेच्ने घोगै, अनि रहेको ढोड यहीँ जोतिदिने। यस्तो छ साथीहरू हाम्रो योजना। यतापट्टि यहाँ तल्लोपट्टि पनि छ अलिकति, यसलाई पनि जोताउनु पर्ने छ साथीहरू। ल यसलाई अलिक यता फिजाउनु पनि पर्नेछ, यो माटोलाई। यो चाहिँ 6 कट्ठाको कित्ता हो। ल साथीहरू यस्तो छ है। कस्तो छ? हाँ? ए दाल, मुसुरी दाल छरेको थियो।
चार पाँच माथि भयो भने वर्षभरि खान्छु नि। अनि यो पनि जोतेर यो पनि।
ल यो चाहिँ धनसेर भदैलाई 6 कट्ठा गरी खाना।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला? आज चाहिँ हामी पनि सन्चै छौँ आज।
के को सन्चो हुनु, यहाँ हेर्नु न, यहाँ काम्रो बाँधेको, काम्रो बाँध्न थालियो हजुर।
अनि आजको हाम्रो यो खाजामा चाहिँ 2 PM noodles छ है हजुर, अनि अम्लेट छ, अनि अन्डा उसिनेको अन्डा, अनि सुन्तला, साथमा पानी। ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी दैनिक जीवनमा जे गर्छौँ, जे भन्छौँ, जे तपाईँहरूलाई जे गर्छौँ भन्छौँ, देखाउँछौँ पनि है। हामी धान थन्काइसक्यौँ, अब हामीले तोरी पनि छरिसक्यौँ, अनि मल ओसारेर कसको बाख्रा आयो त्यहाँदेखि?
गुड्डु आयो त लु खेर।
बाख्रा आएछ। अनि मकै छर्नको निम्ति हामी मल पनि ओसार्दैछौँ। तिमी यहाँ अरू ए पर्दैन, तिमी कहिले।
म खेदाउँछु है, तपाईँ बोल्दा बोलेर खेदाउनु। ऊ त दालहरू सबै खाइसक्यो, पोहोर पनि दाल खायो एउटा, त्यही बुढीको हो कि क्या हो नि। पोहोर पनि दाल एक पाथी जति थियो सबै खाएर सिद्ध्याएको थियो, यसपालि पनि त्यहीँ दाल सुकाएको त्यहीँ आएछ। छेउमा बसेको छ, त्यही भएर केही वस्तु भाउलाई जम्मै बारबेर छैन, बारबेर अलिअलि थियो, अहिले सबै भत्किरहेको छ, सबै पछि जान्छ। बाख्रा वस्तु पाडा भैँसी जम्मै आएर खाइदिन्छ, के गर्नु, कतितिर पनि भ्याउनु। अनि अब नगरौँ भन्यो भने गर्न मन लाग्छ, गरेपछि आएर खाइदिन्छ। पोहोर त्यहीँनिर सुकाएको थियो दाल, कालो दाल सुकाएको थियो झाँक्रेसँग जम्मै आएर 2 दिन 10-12वटा 10-12 बाख्रा आएर त सब खाएर एउटा नकुट्नु नपाएको। यसपालि पनि हेर्नु न त्यहाँ अलिकति सुकाइराखेको थियो, फेरि आएर गोड्नु थालिहालेछ। के गर्नु, स्याल पनि यहीँ पसिजान्छ गुडुडु, यहीँ आएर कराउँछ राति स्याल। कुकुरहरू छ दुईवटा छाउरी कुकुरहरू, डरले ऊ माथिबाट पस्छ, कोठाभित्र पस्छ। एउटालाई चाहिँ उतापट्टि थुनेको छ, त्यो चाहिँ अहिले फेरि ऊ कुखुरा खान पो एकदम स्याल भएछ। त्यही कुकुर चाहिँ फेरि यहाँ छिमेकीहरूको कुखुरा खाइदियो अरे।
ल साथीहरू, अब कुरा कहाँ पुगेको थियो, कता पुग्यो, बाख्राले फोक्सो बढा, सास बढा। ल अरू जेसुकै भए पनि हामी ठिक ठिकै छौँ। यहाँहरूलाई के कसो छ कुन्नी। अनि हामीलाई धेरै टाढा टाढाबाट सम्झिनुहुन्छ। हामी अब यो संसारको दुनियाँ, संसार सञ्जालमा जोडिएपछि कहाँ कहाँबाट भेट हुनुपर्ने अनि कहिल्यै नदेखेको मान्छेहरूसँग पनि यही माध्यमबाट बातचित हुन्छ। खुसी पनि छौँ। त्यसैले हामी तपाईँहरूसँग निरन्तर जोडिरहन्छौँ। हामी यो जहाँ जहाँ सम्पर्क हुन्छौँ हामी त्यहाँ त्यहाँको समाचारहरू पनि जोडेर लगाउँछौँ साथीहरू। यस्तै छ। हामीले आज खाना चाहिँ अप्रत्याशित रूपमा माथि एकजना बुहारीकोमा आज च्वाटे झालेको थियो, होस खुस्कियो। त्यहाँको पनि अलिअलि भिडियो खिचेको भएदेखि केही रमाइलो पक्कै हुन्थ्यो, त्यो खिच्न बिर्सिएछ, हामी क्षमा चाहन्छौँ है। ल अहिलेको चाहिँ हामी खान थाल्यौँ। खाना खाने आज्ञा अनुमति चाह्यौँ।
खाजा खाने उहीँ अघि चाहिँ मासु चिउरा खाएर आयौँ।
मासु चिउरा खायौँ स्वादले।
अनि रायोको साग र मासु बनाएर खाउँला भन्दै थियो, उतै खाइहाल्यो आएर गजा भएर। अनि फेरि अरू उता
अनि अब साथीहरू सुन्तला पाक्न थाल्यो। सुन्तला ल है त
यो कहाँको सुन्तला खायौँ है।
खायौँला।
अरू उताकै हो सुन्तला, गोर्लेको।
होइन यो वाचिपालाको यो छोराछोरीहरू सुरु सुरुमा आउँदाखेरि यो नुडल्स आउँदाखेरि स्पाइसी नुडल्स भन्थे कि हजुर। हामी अङ्ग्रेजी त्यति बुझ्दैनौँ, फुकाल्न सक्दैनौँ। वास्तवमा स्पाइसी भनेको चाहिँ पिरो रहेछ, पिरो नुडल्स भनेको रहेछ। पिरो के चाउचाउ थुक्पा यस्तै त हो नि। अहिले यो हाम्रो सहर बजारतिर जताततै यसको एक किसिमको चलेको छ बजार।
आज बाबुआमा र साइली बहिनी अनि माइली बहिनीको छोरा भान्जा राकेश भान्जाले बाजे बोजू अनि साइली छामा लिएर काठमाडौँ प्रस्थान गर्नुभयो। त्यो भिडियो पनि, त्यो समयको भिडियो पनि खिच्न कस्तो दिमागले पत्तै पाएन।
गएर चाहिँ उहीँ बसौँ।
बस्यौँ उहीँ जाउन्जेली, अनि आमा बाउहरू गाडीमा चढेर उता लाग्नुभयो अनि हामी पनि खेततिर घुमेर आयौँ। खेतको मल थुपारेको अनि मल फिजाउँदै गरेको, अनि यसपालि चाहिँ जेटीएले भने जस्तै पोटास र चुना पनि प्रयोग गरेका छौँ, किनभने हाम्रो अलिक किटिएको माटो छ मुनिवटाको, त्यो पनि हालेका छौँ। अनि कम्पोस्ट मल मनग्गै हालेका छौँ, कम्पोस्ट मल हालेका छौँ। अब मकै रोप्छौँ अनि मकै उम्रेपछि चाहिँ डिएपी र युरिया प्रयोग गर्छौँ मजाले। अनि हामीले अलिअलि फलाएका पनि छौँ मकै। मकै त फल्छ फल्छ, त्यस पछाडि घाँस पनि हुन्छ अनि मकैको ढोडको फेरि त्यो खेतमा मल पनि हुन्छ।
वाचिपालाको सुन्तला चाखौँ त। ए यो बुढो बोटको रहेछ।
ल साथीहरू, धेरै दिनमा अङ्ग्रेजीमा स्पाइसी, नेपालीमा पिरो
चाउचाउ
चाउचाउ, पिरो चाउचाउ खाइयो। पिरो अलिक कम लगायो क्यार,
किन
किन जम्मै लगाएको,
पिरो भएन?
अलिक सेलाएर होला। पिरो त भयो, यति नै पिरो चाहिँ तातोमा भएको भएदेखि अर्कै खालको पिरो हुन्थ्यो नि त।
तपाईँ अब यहाँ भिडियो बनाउनु नआएर भन्दा त नसुनिकन फिल्म हेर्ने मान्छे नि के सघाउनु भयो। भिडियो बनाउन
पुरानो पुरानो फिल्म रहेछ अनि मलाई खुब मजा लाग्यो, मजा लाग्यो। अझै सकिएकै छैन होला कि सकियो कि।
अमिलो।
नै छ भयो पुग्यो, एक बिरा मात्रै भयो।
अलिकति चाहना बागुलियो छ।
गुलियो भने ए गुलियो रहेछ त, तर अगायो हौ यो त पात खाएर त कुखुरा के के जुगा परेर
हामीलाई हेर्ने सम्पूर्ण इष्ट मित्र नर नता कर कुटुम्ब सबैलाई हाम्रो माया छ। हामी कहिलेकाहीँ सम्बोधन गर्न छुटाउँछौँ, नरिसाउनु होला है। हामी पनि हाम्रो काम गराएको सिलसिलामा हौ न है,
भयो यत्रो धेर हर्कत छ भने यति भयो।
काम गराएको सिलसिलामा अनि हामी पनि त अन्न पानीको शरीर हजुर, कहिले के मिल्दैन कहिले के मिल्दैन। तपाईँहरूले भन्नुहुन्छ होला मिलेरै आउँछौ त भन्नुहुन्छ होला, यस्तो ठ्याक्कै हुँदैन हजुर। सबैको हाम्रो मात्रै होइन, तपाईँहरूको पनि त्यस्तो हुनसक्छ। के फरक हो भनेदेखि हरेक कुरामा सम्झौता गरिएन भने चल्दैन। अस्ति हुँदै त्यो माथि भदौ 23-24 जे भयो त्यो सम्झौता बिग्रिएर भएको हो, मलाई त्यस्तो लाग्छ। त्यसैले आखिरी विनाश भयो हाम्रै भयो, विनाश हाम्रै भयो। पछाडि पर्यौँ त हामी नै पछाडि पर्यौँ। त्यहाँ को गर्ने को नगर्ने अब छुट्टिन्छ र उनीहरूको भागको मात्रै विनाश भएर, जसले डढायो त्यसले त्यसको मात्रै भएर हाम्रो पनि जो त्यहाँ पुगेकै थिएनौँ, देखेकै थिएनौँ, हाम्रो पनि त भयो विनाश त, होइन र? त्यसैले यस्तो खालको विनाशकारी आन्दोलनहरू भरसक नगरौँ
आन्दोलन गरौँ, आपसमा नआउँ भन्छ नि कि, एकदम आवेशमा हो कि आपेसमा आवेशमा नआउँ, एकदम झुडिएर चाहिँ नजाउँ, आन्दोलन चाहिँ गरौँ।
आवेशमा। यस्तोमा हाम्रो गाउँघरतिरको उखान छ नि साथीहरू, कसलाई के को खाँचो कसलाई के को खाँचो, हतार कसलाई के को हतार कसलाई के को हतार, घर ज्वाइँलाई खानाकै हतार भने जस्तो त्यस्ता उद्दण्डकारी समूहहरूलाई त्यस्तै आन्दोलनको खोजी भइरहन्छ, उक्साइरहन्छन्। केही भएन केही भएन भनेर हामी तपाईँहरू भन्छौँ। त्यो चाहिँ हामीले किन भनेको भन्दाखेरि मलाई लाग्छ हामीले अलि बढी धेरै चाहेको हुँदाखेरि अलि थोरै भएको, तर हामीले मूल्याङ्कन अलिक कम गरेका रहेछौँ। अन्तर्राष्ट्रिय जगतले जे मूल्याङ्कन गरेको छ त्यो मूल्याङ्कन तपाईँहरू पनि हेर्नुहोला, धेरै सामाजिक सञ्जालहरूमा आइरहेको छ, तर राम्रो कामको चर्चा विचर्चा अलि थोरै हुन्छ। नराम्रो काम थोरै अलिकति होस् त्यसले व्यापकता पाउँछ र सामाजिक सञ्जालमा अलिक भड्किलो खालको कुरा गर्नेहरूलाई सबैले यसो गरेको देख्छु म, हामी सबैले यसो गरेको देख्छु। जसले राम्रो काम गरेको छ उसको भरसक त्यो सामाजिक सञ्जालमा त्यस्तो यस्तो आउँदैन, यसो पिलिक्क हेऱ्यो भइगयो भनेर छोडिदियो है। यस्तो छ हाम्रो चलन। त्यसैले हामी दिनानुदिन आफैलाई अरू कसैलाई होइन साथीहरू, एकदम ठन्डा दिमागले सोच्नुहोस्, हामी आफैलाई गिराएका छौँ, मलाई त्यस्तो लाग्छ साथीहरू है। ल आजको हाम्रो खानपिन भनौँ या खाजा भनौँ को बसाइको गन्थन मन्थनको बिट यस्तै गरी यसरी नै मारियो। तपाईँहरूलाई कति चित्त बुझाउन सकियो सकिएन, यदि सकिएन भने कहाँनिर सकिएन तपाईँहरूले कमेन्ट गर्नुहोला, हामी सच्याउँछौँ र आउने भिडियोहरूमा त्यतातिर ध्यान दिएर भिडियो बनाउने प्रयास गर्छौँ है त। भन्दै अहिलेलाई मैले गन्थन मन्थनको बिट यहीँ मार्न चाहेँ। अब यो बसाइको बिट, यो बनाउने जे चिज बनाइन् ल्याइन् हामीले खायौँ, तपाईँहरूले हेर्नुभयो, मजा पनि लिनुभयो होला। यो चाहिँ यता मेरो श्रीमती शिवकुमारी राई।
हस्त आजको टुपेम नुडल्सको खानपिनको बसाइको बिट यहीँ हामी मार्न चाहन्छौँ। श्रीमान श्रीमती अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला।
भण्डारी भाइ नेपालीमा लेख है, अङ्ग्रेजीमा होइन ल होरो।
छोरालाई है साथीहरू।